मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
प्रधानमन्त्री बालेन शाहले यो बोल्नु पूर्व जेठ 17 गते संसदमा के बोलेका थिए यो पनि सुन्नुहोस्।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ।
यो अभिव्यक्तिपछि सडक र सदनमा आन्दोलन भयो। बालेनको राष्ट्रियता खोजियो। जम्मा 8 सेकेन्ड मात्र बोलेको स्पष्टीकरण बालेनले केवल 43 सेकेन्डमा दिएका छन्। यो पनि हेर्नुहोस्।
सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ। र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ, हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
अब प्रधानमन्त्री बालेनले नै यसो भनिसकेपछि हिजो प्रधानमन्त्रीको बोली साबित गर्नको लागि नेपालले पनि भारतको भूमि मिचेकै रहेछ भन्ने रासपा समर्थक पत्रकारहरू र सांसदहरूले अब कसरी चाहिँ बालेनको यो अभिव्यक्तिको समर्थन गर्छन् होला त? के लाग्छ तपाईँलाई?